FM 101.6।
नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम हातेमालोको पर्खाइमा बस्नुभएका सम्पूर्ण श्रोता आफन्तहरूमा। टेक्निकल रूपमा साथ दिने साथी बिन्दु श्रेष्ठसँगै म पुष्कर अधिकारीको। कार्यक्रम हातेमालो सुने जितिन्छ सामुदायिक रेडियो विजय एफएम 101.6 र इन्टरनेट अनलाइनको मार्फत www.vijayfm.org.np मार्फत हजुरहरूले सधैँ यसै समय कार्यक्रम हातेमालो सुन्दै आइरहनु भएको छ। कार्यक्रम हातेमालोमा हामी लागू पदार्थ नियन्त्रण, लागू औषध नियन्त्रण गर्न र लागू पदार्थ दुर्व्यसनी नियन्त्रण गर्नका लागि के कस्ता प्रयासहरू गर्नुपर्छ, समाजमा यसको लागू औषधको प्रयोगलाई निर्मूल पार्नका लागि लागू औषध प्रयोगकर्ताहरूको जुन बढ्दो संक्रमितको संख्या, लागू औषधको बढ्दो जुन प्रयोगकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई कसरी कम गर्दै लान सकिन्छ, समाजमा चाहिँ लागू औषध निर्मूल कसरी पार्न सकिन्छ भनेर हामीले निरन्तर रूपमा तपाईहरूको घर छेउमा तपाईहरूका समाजमा भएका घटनाहरूलाई उजागर गर्दै कसरी जनचेतना दिन सकिन्छ त भनेर हामी निरन्तर रूपमा लागिरहेका छौं। कार्यक्रम हातेमालो भन्दा बित्तिकै सबैको हात सबैको साथ मिलेर हामीले दुर्व्यसनीमा फँसेका व्यक्तिहरूलाई कसरी जोगाउनुपर्छ, उनीहरूलाई फस्न नदिनका लागि के कस्ता प्रयासहरू गर्नुपर्छ भनेर निरन्तर रूपमा हामीले विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दै आएका थियौं। त्यस्तै गरी कहिले प्रहरीसँग के कस्तो काम कार्य भइरहेको छ भन्ने तरिकाले कुरा गर्छौं भने कहिले पूर्व लागू पदार्थ प्रयोगकर्ताहरूको जुन विचार छ उहाँहरू कसरी फस्नुभयो, के कारणले फस्नुभयो भन्ने जस्ता कुराकानीले पनि हामीले तपाईहरूलाई सुनाउने गरिरहेका थियौं। विशेष गरी लागू औषधमा फस्नु भनेको नराम्रै हो। सुरुमा मानिसले सोच्छ लागू औषधमा फस्दा बित्तिकै मानिस सबै नकारात्मक बाटोमा जान्छ भन्ने कुरा पनि एक मनले सोचिरहँदा लागू औषधमा फस्न पनि के कारणले फसेको छ भन्ने पाटो चाहिँ महत्वपूर्ण रहेको हुन्छ। श्रोता आफन्त, तपाईले पनि यति बेला रेडियो सुनिरहँदा लागू औषधमा मानिस किन फस्छ भन्ने कुरालाई जोड रूपमा निरन्तर रूपमा लिएर खास के कारण हो त्यो नखोजिकन मानिस फस्यो भन्दैमा हामीले नकारात्मक रूपमा हेर्ने हाम्रो समाजमा धेरै व्यक्तिहरू छौं। त्यसले गर्दा पनि जुन प्रयोगकर्ताहरू अथवा लागू औषध सेवनकर्ता बिरामीहरू चाहिँ अझै नकारात्मक असरमा परेको हामीले देख्न सक्छौं। त्यसले गर्दा श्रोताफन्त, सबैभन्दा ठूलो कुरो भनेको लागू औषधमा फस्न नदिनका लागि सुरुमै हामीले जनचेतनामूलक कार्यक्रमहरू गर्न सकियो भने पक्कै पनि सानै उमेरदेखि उनीहरूलाई यसको बारेमा बुझाउन सकियो र सबैलाई जानकारी दिन सकियो। विशेष गरी परिवार, आफ्नो सन्तान र समुदायमा सामाजिक कार्य गर्ने व्यक्तिहरूले यस विषयमा हरपल प्रयास गरेर समुदायका व्यक्तिहरूलाई यसको बारेमा जानकारी दिन सक्ने हो भने पक्कै पनि लागू औषध प्रयोगकर्ताको क्रम निरन्तर रूपमा घट्दै जान सक्छ भन्ने कुरा हामी आशामा पनि रहेका छौं। श्रोता आफन्त, यति बेला तपाई कार्यक्रम हातेमालो सुनिरहँदा निरन्तर रूपमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिरहँदा पनि हामीले धेरैका विचारहरू हुन्छन्। कसैले सामाजिक कार्य समाजमा चाहिँ अलिकति नकारात्मक असर परेको हुनाले चाहिँ समाजमा लागू औषध प्रयोगकर्ताहरू बढिरहेका छन् भन्ने कुरा पनि कसैले तर्क लिनुहुन्छ भने कसैले चाहिँ होइन साथीको संगत गरिसकेपछि अटोमेटिक यसमा फसियो भन्ने कुरा पनि धेरैले लिनुहुन्छ। तर पनि आफ्नो मनबाट नै आफू लाग्दिन, जस्तो सुकै जे भए पनि आफ्नो चाहिँ आफू राम्रो बन्नुपर्छ भन्ने सकारात्मक सोच लिएर हामी अगाडि बढ्न थाल्यो भने चाहिँ पक्कै पनि यसमा फसिँदैन भन्ने कुरामा विश्वास लिन सकिन्छ। तर पनि अहिलेको परिस्थितिमा अहिलेको युवा शक्तिहरू चाहिँ नयाँ तरिकाको जानकारी लिन खोज्ने र नयाँ अनुसन्धान के रहेछ त भन्ने कुरा इच्छुक व्यक्तिहरू अहिलेका युवा शक्तिहरू भएको हुनाले, युवा व्यक्तिहरू भएको हुनाले र जुन मोडर्न तरिकामा जिउनुपर्छ भन्ने सोचले चाहिँ अलिकति यसमा नकारात्मक असर परेको देखिन्छ। लकडाउन भइरहँदा लकडाउनको अवस्थामा पनि धेरै व्यक्तिहरूले लागू औषधको सेवन गरेर जुन मृत्युको खबर पनि आयो। त्यस्तै गरी जुन व्यक्ति लागु औषधमा सेवन गर्छ त्यस व्यक्तिले कतै न कतै माध्यमबाट ओसार पसारका कार्यहरू पनि लकडाउन भइरहेको अवस्थामा पनि भइरहेका छन् भनिसकेपछि लागु औषधको प्रयोगकर्ता हाम्रो देशमा अहिले पछिल्लो समय हाम्रै समाजमा धेरै भएको छन्। धेरै मान्छेहरू बढिरहँदा उनीहरूलाई कसरी न्यूनीकरण गर्ने, उनीहरूलाई कसरी जनचेतना दिने र समाजमा लागु औषध प्रयोगकर्ताहरू चाहिँ हामीले कसरी हटाउन सकिन्छ, उनीहरूलाई कसरी चेतना दिन सकिन्छ, उनीहरूको उपचार कसरी गर्न सकिन्छ भन्ने तरिकाले हामी जान सकियो भने पक्कै पनि राम्रो हुन्छ। तर पनि युवामा जे जोस जाँगर छ उनीहरूमा धेरै कार्यहरू गर्नुपर्छ, धेरै कार्यहरूमा लाग्नुपर्छ भनेर लागिरहँदा पनि जुन सकारात्मक बाटोभन्दा नकारात्मक बाटोमा जाने व्यक्तिहरू युवाहरू बढिरहँदा चाहिँ त्यसले समाजमा धेरै नकारात्मक असर परिरहेको हुन्छ। त्यो सँगसँगै बालबालिकाहरू जो 4-5मा 6-7मा पढ्ने बालबालिकाहरूमा पनि त्यो संगतले, त्यो गतिले, आफूभन्दा अग्रज व्यक्तिहरूको प्रयोग गर्ने शैलीले र व्यवहारले चाहिँ नराम्रो बाटोमा हिँडाइरहेको अवस्था छ। त्यसले गर्दा लागु औषध सेवन गर्नु भनेको एकदम नकारात्मक बाटो हो भन्नुभन्दा पनि लागु औषध सेवनले चाहिँ हाम्रो शरीरलाई नकारात्मक बनाउँछ, शरीरलाई नराम्रो बनाउँछ, आफ्नो स्वास्थ्य खराब हुन्छ, समुदायका व्यक्तिहरूले पनि नराम्रो व्यक्ति हो भनेर भन्ने बाटो आउँछ भन्ने तरिकाले हामीले सोच्यौं र आफ्नो हेल्दी बन्नुपर्छ भनेर लाग्नु पर्ने हुन्छ। तर पनि समाजमा मानिसहरू चाहिँ अलिकति फरक फरक विचारका हुन्छन्। सबै मानिस एउटै प्रकारको नभएकाले चाहिँ मानिसले एकछिनको लागि मात्र सोच्ने अवस्था हुन्छ। पछिसम्मको लागि के हुन्छ भनेर सोच्नु भन्दा पनि एकैछिन त हो, रमाइलो हुन्छ भन्ने तरिकाले सोच्दा फेरि चाहिँ जीवनमा धेरै नकारात्मक असर परिरहेको हुन्छ। श्रोता आफन्त, त्यसले गर्दा सुरुमै आफूले ख्याल गर्न सकियो, यसमा लागिसकेपछि चाहिँ निस्किन पनि निकै कष्ट हुन्छ, निकै गाह्रो हुन्छ, यसमा लाग्नु नै नराम्रो हो भनेर हामीले बुझ्न सक्यौं भने चाहिँ र बुझाउन सक्यौं भने पक्कै पनि लागु औषध दुर्व्यसनीबाट हामी धेरैजना टाढा रहन सक्छौं र जो फस्नु भएको छ उहाँहरू पनि निको भएर निस्किन सक्नुहुनेछ। कार्यक्रम हातेमालोमा यति बेला हामी कुराकानी गरिरहेका छौं। खास गरी पछिल्लो लकडाउन हल्का फुल्का खुलेको अवस्थामा केही स्थानमा पनि अहिले धेरै कोरोना संक्रमितहरू भेटिनु भएको छ। विभिन्न ठाउँमा अहिले फेरि पनि पुनः लकडाउन गर्ने पर्ने अवस्था भइसकेको छ। त्यसले गर्दा श्रोता आफन्त, तपाईँले जे जस्तो भए पनि अहिले सामान्य अवस्था आइसक्यो भन्ने सोच्नुभन्दा पनि होइन, लकडाउनको पालना चाहिँ गर्नुपर्छ। लकडाउन छैन, खुकुलो भएको छ अथवा हामी लोकल स्थानमा चाहिँ हिँडिरहेका छौँ, हिँड्न पाउँछौँ भनिरहँदा पनि जुन स्वास्थ्यको जुन आफ्नो हेरविचार गर्नुपर्ने हुन्छ, के के सामग्रीहरू प्रयोग गर्नुपर्ने हुन्छ, कस्तो कस्तो कस्तोमा ख्याल गर्नुपर्छ, के के कुरा सावधानी अपनाएर चाहिँ हामी बाहिर निस्किनुहुन्छ, कार्य काम गर्न निस्किनुपर्छ भन्ने विषयमा चाहिँ विशेष ध्यान दिनुपर्ने पनि देखिएको छ। किनभने अहिले पछिल्लो समय होइन कोरोना भनेको यस्तै रहेछ भनेर अलिकति सामान्य रूपमा हिँड्ने, हिन्डुल गर्ने, अनि साथीभाइसँग जमघट हुने, अनि सभार होटलहरूमा जमघट हुने, अनि कार्यक्रमहरूमा जमघट हुनेले गर्दा पनि यसको जुन फैलिने डर चाहिँ निकै नै बढेको अवस्था छ। त्यसले गर्दा श्रोता आफन्त, यस विषयमा विशेष ध्यान दिन पनि हामी आग्रह गरिरहेका छौँ। निरन्तर रूपमा हामीले भनिरहेका छौँ। सबैले भनिरहँदा पनि सामान्य रूपमा लिनुपर्छ हो, मन डराउनु हुँदैन, तर पनि सामान्य रूपमा लिएका छौँ भनिरहँदा पनि यसबाट बच्ने कसरी, यसबाट आफूलाई लाग्नु हुँदैन है, यो लाग्यो भने चाहिँ किन स्वास्थ्यलाई खराब हुन्छ, आफ्नो ज्यान पनि जोखिममा जान्छ भन्ने तरिकाले सोच्नुपर्ने हुन्छ। त्यसले गर्दा यस विषयमा पनि विशेष ध्यान दिन पनि हामी आग्रह गरिरहेका छौँ। श्रोता आफन्त, यति बेला तपाईँ कार्यक्रम हातेमालो सुनिरहनु भएको छ। सामुदायिक रेडियो विजय एफएम 101.6 मा हरेक साताको शनिबार यसै समय हामी खास गरी लागु औषध प्रयोग गर्न हुँदैन, लागु औषध प्रयोग गर्ने व्यक्तिलाई कसरी सचेतनामूलक कार्यक्रमहरू चलाउनुपर्छ र समाजमा के कस्ता कार्यहरू भइरहेका छन् भनेर हामीले विभिन्न माध्यम मार्फत तपाईहरूलाई बुझाउने प्रयास गरिरहेका छौं। खास गरी लागु औषध नियन्त्रण गर्नका लागि, लागु औषधमा फँसेका व्यक्तिहरूलाई सुधार्नका लागि विभिन्न सुधार केन्द्रहरू पनि खोलिएको अवस्था छ। त्यसले गर्दा पनि पछिल्लो समय सुधार केन्द्रमा गइसकेपछि सुधार केन्द्र खोलेर बस्नुभएका व्यक्तिहरूले पनि पछिल्लो अवस्थामा राम्रै धारणा दिइरहनु भएको छ। किनभने सुधार्नका लागि परिवारहरू इच्छुक भएको र इच्छुक भइसकेपछि पनि सुधार केन्द्रमा राखिसकेपछि धेरै मानिसहरू सुध्रिनु भएको छ भन्ने कुरा पनि गरिरहनुहुन्छ। त्यसले गर्दा अति नै खुसी लाग्छ यस्ता समाचारहरू सुन्दा। र कोही कोही व्यक्तिहरू भन्नुहुन्छ, साथी संगतले गर्दा म यस्तो नराम्रो बाटोमा फसेँ, तर अहिले चाहिँ म सबै कुरा बुझिसकेँ। यस ठाउँमा आइसकेपछि, सुधार केन्द्रमा बसिसकेपछि त्यसपछि चाहिँ मैले चाहिँ सकारात्मक बाटो लिएर अब चाहिँ म यसमा लाग्दिन, अब मैले परिवारलाई दुःख दिन चाहदिन भनेर चाहिँ सबैजना चाहिँ जुन व्यक्तिहरूले राम्रो धारणा दिनुहुन्छ पहिला लागु औषध सेवन गरेका व्यक्तिहरू, त्यसले गर्दा पनि खुसीको कुरा हुन्छ। जसले प्रयोग गरिरहेको छ त्यो व्यक्तिले आफै नै होइन म अब सेवन गर्दिन भनेर हेरिरहँदा पनि मानिसहरू चाहिँ किन चाहिँ लागु औषधमा फसेका छन् भनेर भनिरहँदा पनि मानिसहरू फसिसकेका मान्छे सुधार्नतर्फ आफ्नै मनबाट सुध्रिन्छु भनेर लाग्ने मानिसहरू, युवाहरू देख्दा चाहिँ अत्यन्तै खुसीको कुरा हुन्छ। त्यसले गर्दा पनि श्रोता आफन्त, हामीले विभिन्न संचार माध्यममा सुनिरहेका छौं लागु औषध ओसार पसारमा धेरै व्यक्तिहरू फसिरहेका छन्। ओसार पसारमा कार्यहरूमा अहिले पछिल्लो समय चाहिँ अझै महिला साथीहरू पनि लागु औषधको ओसार पसार र सेवनमा धेरै मात्रामा भएको पाइएको छ भन्ने कुरा पनि तथ्याङ्कले बताउँछ। त्यसले गर्दाखेरि खास गरी लागु औषधमा महिलाको संलग्नता हुनुको कारण पनि महिलालाई खासै चेक जाँच नहुने र जुन लागु औषध सेवन पनि महिलाले कमी गर्छ भन्ने कुरा समाजमा अलिकति फरम तरिकाको विचार भएको हुनाले पनि महिलालाई लागु औषधको प्रयोग गरेको पाउँछौं। त्यसले गर्दा लागु औषध नियन्त्रण गर्नका लागि पुनर्स्थापना केन्द्रले चालेको भूमिका र अहिलेको अवस्थामा लागु औषध सेवन प्रयोगकर्ताहरूलाई जुन सुधार्नका लागि राखिएको बाटो अवस्था छ, ठिक छ, उहाँहरूलाई चाहिँ कसरी सुधार्ने भन्ने पक्षमा लाग्नुभएका संस्थाका सञ्चालकहरूसँग पनि हामीले कुराकानी गरिरहँदा उहाँहरूले पनि राम्रो रेस्पोन्स दिइरहनु भएको छ। विशेष गरी लागु औषधमा फँसेका व्यक्तिहरूलाई सुधार्नुपर्छ भनेर उहाँहरू लागिरहँदा धेरै राम्रो कार्य पनि भइरहेको छ, परिवारलाई पनि धेरै हौसला मिलेको छ। त्यसै बीचमा चाहिँ अहिले हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ नयाँ संसार पुनर्स्थापना केन्द्रका सञ्चालक सुदर्शन जी हामीसँग जोडिनु भएको छ। उहाँसँग पनि विशेष गरी के भइरहेको छ अहिलेको अवस्थामा भनेर कुराकानी गर्न गइरहेका छौं। लागौं उहाँलाई स्वागत गर्नतर्फ। सुदर्शनजी, यहाँलाई स्वागत छ कार्यक्रममा हातेमालोमा।
हजुर नमस्ते, हजुरहरूलाई पनि धन्यवाद छ निमन्त्रणा दिनुभयो।
आरामै हुनुहुन्छ?
हजुर आरामै, हजुरहरूलाई?
हामीहरू पनि एकदमै कुशल मङ्गलै छौँ भन्नुपर्छ। पछिल्लो अवस्था कोरोनाको अवस्थामा पनि हामीहरू जसरी भए पनि संचार माध्यमबाट चाहिँ सबैलाई जानकारी दिनुपर्छ के छ अवस्था भनेर सबैलाई सुनाउन बुझाउन र यस विषयमा पनि कार्य गर्नका लागि हामी हरपल लागिरहेका छौँ सुदर्शनजी। अनि के छ पछिल्लो अवस्थामा यहाँहरूको संस्थामा चाहिँ कसरी कार्य गरिरहनु भएको छ? यो लकडाउन पछिको अहिलेको हल्का खुकुलो भएको अवस्थामा र लकडाउनको अवस्थामा के छ अवस्था, के रह्यो?
अवस्था त अलिकति गाह्रै रह्यो। पछिल्लो 2-3 महिना चाहिँ हामीले नयाँ भर्ना लिएनौँ, बाहिरबाट चाहिँ यहाँ आउनुभयो, पारिवारिक पनि डर त्रास थियो जुन यो महामारीको कारणले गर्दा जुन डर त्रास थियो त्यो भावनात्मक असर त्यसरी पर्न गयो। पछिल्लो समयमा चाहिँ आर्थिक रूपले पनि गाह्रै भयो है। तर हाम्रो कार्यक्रम, हाम्रो अनि पद्धतिमा चाहिँ त्यस्तो खासै असर परेन।
जे जस्तो भए पनि यहाँहरूले चाहिँ जुन परिवारहरूलाई जुन हौसला दिएर म सुधार्छु भनेर संस्थामा ल्याउनु भएको थियो, उहाँहरूका लागि चाहिँ उहाँहरूका परिवारका सदस्यहरूलाई चाहिँ राम्रै तरिकाले सुधार्ने मौका अथवा उहाँहरूलाई राम्रो विचारहरू निकाल्ने दायित्व चाहिँ पक्कै पनि पूरा गर्नुभयो होला।
हजुर हजुर हजुर, त्यो हामीले त हाम्रो दायित्व नै त्यही हो है, राम्रोसँग गर्नुपर्ने हुन्छ, हामीले राम्रोसँग नै गरिरहेका छौँ। अब चाहिँ हामीले चाहिँ जस्तै अब शारीरिक चाहिँ भेटघाट हुन नपाए पनि, शारीरिक रूपमा भेटघाट हुन नपाए पनि हामीले फोनमा अनि अब जस्तै लकडाउनको अवधिमा चाहिँ चिकित्सकहरू पनि यहाँ आउन पाउनु भएन, जस्तै मनोचिकित्सकहरू, उहाँहरूलाई चाहिँ अनलाइन चाहिँ परामर्श त्यो खालको चाहिँ हामीले चाहिँ अनुभव बटुल्ने चाहिँ मौका पायौँ।
खास गरी पछिल्लो समय अहिलेको अवस्था हेर्दाखेरि लकडाउन सामान्य रूपमा खुलेको अवस्था छ। यहाँहरूले अब नयाँ भर्ना अभियान सुरु गर्नुभएको छ कि के छ?
हजुर,
उहाँ नयाँ जुन उपचारका लागि आउँछु भन्ने व्यक्तिहरूलाई परामर्श दिने अथवा यहाँहरूको संस्थामा राख्ने के छ अवस्था अहिलेको?
हामीले भर्ना चाहिँ हामीले सुरु गरेका छौँ, तर लिएर आइसकेपछि हामीसँग चाहिँ यहाँ सुधारभित्र आफ्नै क्वारेन्टाइन रुम छ। हजुर, अनि हामीले चाहिँ पहिला ऱ्यापिड टेस्ट गरिन्छ, अनि ऱ्यापिड टेस्ट गरिसकेपछि नेगेटिभ आइसके क्वारेन्टाइन चाहिँ राखिन्छ 14 दिनसम्म। अनि हामीसँग चाहिँ भित्र सावधानीका सबै कुराहरू अप्नाइन्छ। त्यो क्वारेन्टाइन रुम अनि उसको लागि छुट्टै टोयलेट बाथरुम छ, अनि त्यो चाहिँ डेली सेनिटाइज गरिन्छ। हामीले चाहिँ त्यसरी चाहिँ प्रयास गरिरहेका छौँ।
खास गरी यहाँले जुन व्यक्ति नयाँ चाहिँ यहाँको संस्थामा उपचारका लागि आउनु भएको छ उहाँको लागि छुट्टै रुम, टोयलेटको छुट्टै बस्ने व्यवस्था गराइएर मात्र उहाँहरूलाई प्रवेश गराइएपछि उहाँहरूको रिपोर्ट अथवा सबै सामान्य रहिसकेपछि मात्र सबै ग्रुपमा मिसाउने भन्ने कुरा रह्यो, होइन?
हजुर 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 ल्याउनु ट्राभल हिस्ट्रीहरू बुझ्छौँ। ट्राभल हिस्ट्री पनि हुनसक्छ चाहिँ हामीले चाहिँ छुट्टै एउटा सिक रुमलाई चाहिँ हामीले क्वारेन्टाइन रुम बनाउँछौँ। हामीले त्यहाँ क्वारेन्टाइन रुमसँग एट्याच हाम्रो टोयलेट बाथरुम छ, त्यहाँनिर अरूको चाहिँ आवागमन हुँदैन होइन, अलिकति चाहिँ। अनि अरूको चाहिँ त्यहाँनिर चाहिँ भेटघाट हुँदैन, त्यहीभित्रको स्टाफहरू पनि त्यहाँ जानु हुँदैन र त्यो चाहिँ उहाँलाई चाहिँ सिक पिरियडमा चाहिँ क्वारेन्टाइनमै राखेर चाहिँ हामीले चाहिँ त्यसरी गरेका छौँ।
खास गरी अत्यन्तै राम्रो कुरा पनि हो यो विषयमा यसरी चाहिँ लागि पर्दाखेरि परिवारहरूलाई पनि केही हौसला मिल्ने र परिवारका सदस्यहरू अब सुधार्छु भनेर लागिरहनु भएको छ, तर पनि यो लकडाउनको अवस्थामा कहाँ गर्ने के गर्ने भन्ने एकदम दोमन भएका जुन परिवारका सदस्यहरूलाई चाहिँ पक्कै पनि यस्तो कार्य एकदम राम्रै मान्नुहुन्छ, राम्रै लिएर पनि अगाडि जानुहुन्छ होला।
हजुर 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 हजुर
खास गरी अब यहाँले लामो समयदेखि यो क्षेत्रमा आबद्ध भएर काम गरिरहनु भएको छ।
हजुर।
अब यो अहिलेको अवस्था र पहिलेको अवस्थामा काम गर्नका लागि दुःख अथवा समस्याहरू के कस्ता रहेका छन्, के छ अवस्था?
समस्या भन्दा पनि यो क्षेत्र भनेको चुनौतीको क्षेत्र हो। हेर्नुहोस् है, लागु औषध दुर्व्यसनी भनेको घरले, समाजले, सबैले दोष लगाउने र उनीहरू आफै एउटा रोगीहरूको चाहिँ क्षेत्र हो। यो क्षेत्रमा चाहिँ समस्याहरू त मैले समस्यालाई चाहिँ मैले चुनौती देख्छु र त्यो चुनौतीहरू चाहिँ पारै गर्नुपर्ने हुन्छ। जस्तै 6 महिना बसिसकेपछि अब हाम्रो नयाँ संस्थान केन्द्र 6 महिना बसिसकेर राम्रो भइसकेकोहरूलाई कुखुरा पालन सिकाउने, जस्तै अहिले हामी त कुखुरा चाहिँ पालन खोरमा लिएको छौँ। त्यहाँ बसेर सुधार भइसकेको मान्छेलाई चाहिँ 6 महिनापछि डिस्चार्ज भइसकेपछि अहिले त्यहाँ हेर्ने व्यक्तिले चाहिँ 20% चाहिँ फाइदाको 20% चाहिँ पाउनुहुन्छ होइन। अनि हामीले सानोतिनो मिस्त्रीहरू आउनु भएको थियो, सानोतिनो फर्निचरको जस्तो टहराहरू बनाइदिएका छौँ। अनि त्यसरी चाहिँ स्वरोजगारीको कार्यक्रम चाहिँ आवश्यक छ र त्यो व्यक्तिगत हिसाबले संस्थाले गर्दाखेरि चाहिँ आर्थिक रूपले एकदम बोझ हुन्छ। त्यही भएर स्थानीय पालिका अथवा प्रदेश सरकारले चाहिँ त्यो स्वरोजगारको अभियानमा साथ दियो भने चाहिँ धेरै चाहिँ प्रभाव पर्छ। यो क्षेत्रमा धेरै सुध्रिने मौका पाउँछन्। एउटा दुर्व्यसनीबाट सिधै मान्छेहरू उद्यमी चाहिँ मौका पाउँछन्, सिप सिक्ने मौका पाउँछन्। चाहिँ बोकेर अगाडि हिँडिरहेका चुनौतीहरू त धेरै छन्।
खास गरी यहाँले जुन व्यक्ति जुन लागु औषधको सेवन गरिरहेको व्यक्ति छ त्यसलाई सुधार्नका लागि अथवा उसलाई उपचार गर्नका लागि यहाँको संस्थामा ल्याइसकेपछि विभिन्न अरू सिपमूलक कार्यहरू पनि मा संलग्न गराइन्छ भनिरहनु भएको छ। यो अवस्थामा जुन लागु औषध सेवन गरिरहेका व्यक्तिहरू जुन हुन्छन् सुरु सुरुको अवस्थामा सुधार केन्द्रमा बस्न आउन पनि नमान्ने खालका जबरजस्ती ल्याउनु पर्ने अवस्था पनि हुन्छ भन्ने सुनिन्छ। खास अब उनीहरूलाई चाहिँ कसरी मोटिभ गरेर चाहिँ काममा संलग्न गराउनुहुन्छ यहाँहरूले?
यस हाम्रो चाहिँ सुरुमा उहाँलाई लिएर आइसकेपछि चाहिँ हामी 6 महिनासम्म त हाम्रै कार्यक्रममा राख्छौँ है। सिधै लगेर उहाँलाई स्वरोजगारी सिकाउने, सिप सिकाउने भन्ने त्यो गर्दैनौँ। किन गर्दैनौँ भन्दाखेरि उहाँहरूमा के सिप छ, उहाँहरूमा के काम छ त्यो आइडेन्टिफाई गर्न नै हामीलाई समय लाग्छ र उहाँहरूको बानी व्यवहार, काम गर्ने तरिका, सोच्ने तरिका, सबै कुराहरू व्यवहारिक परिवर्तन, बिहेभियर चेन्ज कम्युनिकेसन भन्छ, त्यो कुराहरूको। र यो भ्याइसकेपछि बल्ल ए यो मान्छेले यो जानेको रहेछ, क्षेत्रमा चाहिँ एउटा सानो घर दिन पायो भने यो यहीँ बस्थ्यो, यहीँ काम गर्थ्यो, यसको स्यालेरी घर जान्थ्यो, हप्तामा 2 दिन स्यालेरी घर जान्थ्यो, त्यो खालको चाहिँ हामीले एउटा परिपाटी मिलाउन लागेको छौँ।
पक्कै पनि अत्यन्तै राम्रो कुरा भन्नुभयो। अब पछिल्लो अवस्थामा जुन लकडाउन पछिको अवस्थामा पनि अब अहिले पनि लकडाउन खुल्यो भनिरहँदा पनि जताततै चाहिँ संक्रमणको दर बढ्ने क्रममा रहेको छ। अब यहाँको सुधार केन्द्रलाई सुरक्षा गर्नका लागि अथवा कोरोना संक्रमणबाट जोगाउनका लागि अहिलेको अवस्थामा यहाँहरूले कसरी काम गरिरहनु भएको छ? के छ अवस्था? बाहिर निस्किने अथवा भित्रै बसिरहनु भएको छ अथवा काम गर्ने व्यक्तिहरूलाई कसरी परिचालन गर्नु भएको छ?
अहिलेको अवस्था चाहिँ बाहिर निस्किने आफै निस्किन्छु र कुनै सावधानी अप्नाएर निस्किन्छु। स्टाफहरू चाहिँ बाहिर त्यति निस्किनु हुँदैन है। घर आवश्यक काम पर्यो अथवा चाहिँ अति आवश्यक फोनहरू आयो भने चाहिँ उहाँहरू पनि निस्किनु पर्यो। नयाँ भर्नलाई हामीले क्वारेन्टाइन रुममा लिएर आउँछौँ, आरडिटी गर्छौँ र चाहिँ हामीले चाहिँ गर्छौँ कि हामी स्प्रे लिएर आउँछौँ, स्प्रे 20 लिटरको, हामी त्यसमा मेडिसिन हाल्छौँ अनि त्यो दैनिक रूपमा सेनिटाइज गर्छौँ। र फ्यामिलीहरू भेट्न आउनुभयो भने पनि हामीले अफिसमा पनि पुऱ्याउँदैनौँ कि हामी बाहिरै कुर्सी राखेर बाहिरै कुरा गर्छौँ अनि बाहिरबाट चाहिँ पठाउने गरेका छौँ।
विशेष गरी अब हामी कार्यक्रमको तपाईँसँग चाहिँ अब विशेष गरी अहिलेको अवस्थामा अब जुन व्यक्ति पनि अब यो लकडाउन भइरहेको छ तर पनि आफ्नो सन्तानलाई, आफ्नो सदस्यलाई चाहिँ जुन दुर्व्यसनीमा फँसेका व्यक्तिहरू छन् उनीहरूलाई चाहिँ सुधार केन्द्रमा राख्न चाहने व्यक्तिहरू अथवा जुन अभिभावकहरू हुनुहुन्छ यति बेला रेडियो सुनेर बस्नुभएकालाई उहाँहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो रेडियो मार्फत?
म चाहिँ सबैलाई के भन्न चाहन्छु भने यदि तपाईँहरूको घरमा रक्सी अथवा चाहिँ लागु पदार्थ अथवा चाहिँ होइन व्यवहारिक लत भएको जस्तै तास खेल्ने, जुवा खेल्ने, घर नबस्ने त्यो खालको व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरू रोगी हो र उहाँहरूलाई समयमा उपचार दिनुभयो भने चाहिँ उहाँहरूको सुधार चाहिँ सम्भव छ। र त्यो सुधार दिन चाहेको खण्डमा चाहिँ हामीहरूलाई सम्पर्क गर्नुहोस्, नयाँ संसार पुनर्स्थापना केन्द्र गैँडाकोट 5 भनेर चाहिँ भन्न चाहन्छु।
हस् त, आफ्नो अमूल्य समयको बीच पनि हामीलाई हाम्रो समयलाई पनि मध्यनजर गर्दै यहाँले साथ दिनुभयो र विभिन्न विषयमा र लकडाउनको अवस्थामा कसरी काम गरिरहेको छ र अबको अवस्थामा कसरी जाने भन्ने विषयमा पनि जानकारी दिनुभयो। यसका लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
हजुर, हजुरहरूलाई पनि धन्यवाद निमन्त्रणा दिनुभयो।
हस् त, हस् त।
हस्।
श्रोता आफन्त, यति बेला तपाईँ सुन्दै हुनुहुन्थ्यो कार्यक्रम हातेमालोमा विशेष गरी पूर्व लागू पदार्थ प्रयोगकर्ता ले चाहिँ कसरी काम सुचारू गर्नुभएको छ, संस्थाहरूले चाहिँ कसरी उनीहरूलाई चलाइरहनु भएको छ। अहिलेको अवस्थामा लकडाउनको अवस्थामा नयाँ जुन बिरामीहरू हुन्छ उहाँहरूलाई सुधार केन्द्रमा राख्दाखेरि के कस्ता विधिहरू अपनाउनु भएको छ भनेर चाहिँ हामीले नयाँ संसार पुनर्स्थापना केन्द्र गैँडाकोट 5 का सञ्चालक सुदर्शनजीसँग हामी कुराकानी गरिसकेका छौं। उहाँले भने जस्तै अहिलेको अवस्थामा सबै क्षेत्र चाहिँ अलिकति प्रभाव परेको छ। सबै क्षेत्रमा प्रभाव बनिरहेको अवस्थामा सुधार केन्द्रमा सञ्चालन गरिरहनुभएका जुन सञ्चालकहरू हुनुहुन्छ उहाँहरूलाई पनि अब नयाँ कोही बिरामीहरू आउनु भएको छ उहाँहरूलाई आफ्नो संस्थामा भर्ना गर्दा पनि अब कतै कोरोना त छैन, के छ अवस्था, कोरोना भएको भए झन् संस्थामा भरि फैलिने डर हुन्छ, त्यसले गर्दा पनि धेरै सजग अपनाएको भन्ने कुरा उहाँले बताउनुभयो। त्यसले गर्दा पनि पक्कै पनि सबै सुधार केन्द्रका सञ्चालकहरूलाई पनि विनम्र अनुरोध छ, यदि तपाईँले आफ्नो सुधार केन्द्रमा चाहिँ नयाँ सदस्य अथवा नयाँ बिरामीहरू चाहिँ भर्ना गरेर चाहिँ उहाँहरूलाई सुधार्न अथवा उहाँहरूलाई औषधि उपचार गराउन सोचमा हुनुहुन्छ भने विशेष ख्याल गर्नुहोला। नयाँ सदस्यहरूलाई उहाँहरूलाई चाहिँ विशेष फरक ठाउँमा राखेर उपचार गर्ने, त्यसपछि चाहिँ उहाँहरूको रिपोर्टको आधारमा चाहिँ एकै ठाउँ राखेर सही तरिकाले उहाँहरूलाई परामर्श दिने र उपचार गर्ने गर्नुभयो भने हामी दुवै रोगबाट बच्न सक्छौं, एउटा लागु औषधको रोग र अर्को कोरोनाको रोग। त्यसले गर्दा श्रोता आफन्त, हामीले विशेष गरी एकदम ध्यान दिनुपर्ने हुन्छ। लागु औषध यसो सुन्दा सामान्य रूपमा सुनिरहेको हो, सधैँ सुनिरहेको आवाज हो, यो ओड हो, शब्द हो भनिरहनुहुन्छ, तर पनि लागु औषधलाई सामान्य रूपमा लिन हुँदैन। किन भन्दा लागु औषध प्रयोगकर्ताहरूले भन्ने गर्नुहुन्छ, होइन यो के नै हो र भन्ने तरिकाले सामान्य रूपमा लिँदै गर्दा पनि हामीले धेरै दुःख पायौं, यसमा फस्न बाध्य भइयो भन्दा पनि यसमा फस्ने चाहिँ त्यो ऊर्जा मिल्दो रहेछ यो शब्दले, अथवा यसमा यो साथी संगतले ल गरौँ न त, ल खाम न त भन्दा भन्दा यसतिर लागियो भन्ने कुरा गर्नुभयो। त्यसले गर्दा श्रोता आफन्त, यति बेला तपाईँले यो कार्यक्रम सुनिरहँदा पनि विशेष ध्यान चाहिँ लागु औषध सेवन गर्नु हुँदैन। लागु औषध सेवन गर्ने व्यक्तिहरूलाई पनि हामीले राम्रो तरिकाले सम्झाइ बुझाइ गरेर उहाँहरूलाई सुधार केन्द्रमा राख्नुपर्छ भनेर हामीले उहाँहरूलाई बुझाउन सक्यो भने पक्कै पनि लागु औषध हामीले निर्मूल पार्न सक्छौं भन्दै भन्दा यति बेला भने टेक्निकल रूपमा हरिजीले फेरि अब भने हामी बिदा हुनुपर्छ है भनिसक्नु भएको छ। यतिन्जेल कार्यक्रम हातेमालो सुनिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र कार्यक्रम हातेमालो प्रति तपाईँहरूको केही जिज्ञासा भए पनि हाम्रो टेलिफोन नम्बर 501406 मा यहाँले टिपाउन सक्नुहुन्छ। केही जिज्ञासा, केही सुझावहरू दिन चाहनुहुन्छ भने पनि फोन मार्फत हामीलाई प्रत्यक्ष रूपमा फोन गरेर बुझाउन सक्नुहुन्छ अथवा टिपाउन सक्नुहुन्छ भन्दै यतिन्जेल रेडियो सुनिदिने सम्पूर्ण श्रोता आफन्तहरूलाई धेरै धेरै भन्दै धेरै धेरै धन्यवाद भन्दै टेक्निकल रूपमा साथ दिने साथी हरि सुवेदी र बिन्दु श्रेष्ठसँगै म कार्यक्रम प्रस्तुता पुष्कर अधिकारी अर्को हप्तासम्मको लागि एउटा चेतनामूलक आवाज छोड्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।